साथीहरू सेवा नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज पनि उपस्थित भइसके तपाईहरुको साथमा नयाँ दिन नयाँ भिडियोको साथमा। अनि तपाईहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? म पनि एकदम धेरै सन्चै छु। अनि म चाहिँ आज बिहान बिहानै मैले आज पनि बिहानै नै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म मिलमा जाँदैछु साथीहरू। अनि हेर्नु साथीहरू, मेरो भारी यहाँ छ। अनि म चाहिँ आज मिलमा जाँदैछु। अनि हाम्रोतिर चाहिँ ठुलो मिल पनि छ। अनि अहिले चाहिँ म सानो मिलमा जाँदै गरेको साथीहरू। अहिले म मिल पनि देखाउँछु ल।
निमुन दरै छ क्याउ?
दह्रो नभएर भएर काका कति केजी
हेर्न त्यो।
यति ल्याउँदा पनि दह्रो हो कि म। साथीहरू हेर्नु त यहाँ गुराँस कस्तो राम्रो फुलिरहेको छ सानो बोटमा। अनि मैले भिडियो गर्नु पर्यो भनेर भिडियो गरेको। साथीहरू हामी मामु छोरी पनि भेट भयौँ। म मिलबाट आइसकेँ। साथी ए कान्छी सेवा गरिदिनु त, कान्छी सेवाहरू भन्नु त। मेरो छोरी पनि उठेर ठिक्क उठिरहेको रहेछ। साथीहरू म चाहिँ मिलबाट आइसकेँ। मिलमा पनि धेरै टाइम लाग्छ क्या साथीहरू, दुईचोटि दोहोऱ्याउनु पर्छ नि त, सानो मिल हो त्यही भएर धेरै टाइम लाग्छ। अनि म चाहिँ मिलबाट आइसकेँ। अब भात पकाउनु पर्ने हुन्छ मैले चाहिँ साथीहरू। अनि हाम्रो घरमा चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ तुम्बाले। अनि म त्यो पनि देखाउँछु तपाईँहरूलाई, एकछिन हेर्दै गर्नु होला।
खाउँ है अब हामी।
तुम्बा यो चाहिँ के पूजा अरे? के भाती चढाउने?
यो भाती चढाउने, भाती जाँड खाएपछि आमा बाउलिन्छ अरे। अनि चढाउनु, चढाएपछि भरे खानुपर्छ नि।
तुम्बा पनि भाती चाहिँ खानुहुन्छ अरे तुम्बा?
अब चढाएपछि म खान्छु नि,
होइन अरू जाँड त
अरू बेला पनि खान्छु भाती त। कोदो हुँदैन, कोदो हुँदैन।
ए कोदो चाहिँ हुँदैन, भाती चाहिँ।
अब मलाई खेसुङ दिनु है।
कोदो चाहिँ नखानु अरे नि त, कोदोको सुगरले गर्दा।
चित्राङ्गो गाङ सुगरो खोट्टा बामुले
सुगर त सबैको छ, बढेको र घटेको पो हुन्छ त सबैको।
सुगर त सबैमा हुन्छ अरे, धेरै थोरै मात्रै अरे होइन?
हाई पनि हुन्छ, सुगर पनि हुन्छ कि घटेको र बढेको मात्रै हो।
तर च्यासँग लाल कान्छी।
बढ्यो भने हामी बुढो पाकाका 200 त होइन 130 सम्म ठिक छ। अनि 130 देखि बढ्यो भने अनि अस्ति 3 महिना कतिमा त्यो अन्तरेकमा चढाइदिएँ।
ए पकाएको
यो त झोल सोरिरहेछ, फ्याँक्नु पर्ने, धेरै लगाउनु हुँदैन हो,
मिठो होला,
खानु नि पऱ्यो त।
मिठो बनायो नि तुम्बा। साथीहरू म चाहिँ भात सात खाएर सबैलाई दिएर धन्दा पात सबै सकेर अब यहाँ म घाँसमा आइरहेको छु। अब घाँस काटेर लानुपर्ने हुन्छ साथीहरू, अनि खेतला जानुपर्ने हुन्छ साथीहरू। 10 बजिसक्यो, अब कतिखेर खेतला जानुपर्ने हो थाहा छैन, जतिखेर भए पनि जानु नै पर्ने नै छ है साथीहरू। अब म घाँस काट्छु साथीहरू, हाम्रो अम्लिसो घाँस यिनीहरू नै काट्नुपर्ने छ साथीहरू। अनि हाम्रो चिया हेर्नु चियापत्ती उयो यता पनि छ, हेर्दै गर्नु होला साथीहरू। साथीहरू अब चाहिँ हामी खेतला हिँडेको 11 बज्नु आँट्यो, 5 मिनट छ 11 बज्नु। अब 11:05 बजी, 11:05 मा पुग्छौँ कि 10 मिनटमा पुग्छौँ कि थाहा छैन साथीहरू। यस्तो घाम लागिरहेछ नि साथीहरू, सुतिराख्नु जस्तो घाम लागिरहेछ नि साथीहरू। तर पनि अब के गर्नु, सुत्नु भएन, सुतेर काम छैन। मेरो छोरा पनि छ, पुच्छर पनि छ है यहाँ साथीहरू। पुच्छर यस्तो कुद्छ कि म त कहिलेकाहीँ त कुट्टी मारौँ जस्तो लाग्छ नि साथीहरू। के गर्नु, भरे माया लाग्छ अन्त पत्याउँदैन। आजभोलि साह्रै घाम चर्को लाग्नु थालेको छैन साथीहरू। तपाईँहरूकोतिर कस्तो लागिरहेछ? हाम्रोतिर चाहिँ एकदम चर्को घाम छ, 5-6 दिनै भइसक्यो होला चर्को घाम लागेको। लास्टै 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 घाम चर्को छ, काम गर्नु पनि एकदम साह्रो पर्छ क्या दिउँसो। अनि मेरो नानी चाहिँ मैले आमासँग छोडेर आएको छु, उसको बोजूसँग छोडेर आएको छु। अब हेरौँ, कहिलेकाहीँ छोडेर बजार जान्छु, कहिलेकाहीँ खेतला जान्छु। त्यता त्यति धेरै चाहिँ छोडेको छुइनँ, छोड्नु चाहिँ छोडिरहि नै राखेको हुन्छु। अब सधैँभरि नानीसँगै बस्नु त कामै पाउनु होइन साथीहरू, काम गर्नु पर्यो। अनि आफ्नै नानीसँग बस्दै खेल्दै गर्नु त मनपर्छ नि हो, बस्नु पाइँदैन। अनि के गर्नु त, कुद्नै पर्यो नि हो। साथीहरू हामी चाहिँ खेतला आएको घर पुगिसक्यौँ। अब कता गोड्नु पर्ने थाहा छैन। यस्तो चर्को घाम लागिरहेको छ कि दिउँसोभरि कसरी काम गर्नु होला, गाह्रो छ हौ मलाई। सुन्तलाको बोट, मकै। साथीहरू हामी चाहिँ मकै गोड्नु थालिसक्यौँ। मकै चाहिँ सबै घामले खाइसकेको छ, त्यही पनि मकै गोड्नु पर्यो साथीहरू। यहाँ ल्याउनु त तपाईँलाई पनि देखाउँछ। पानी नखाने, यहाँ ल्याउनु त छोरा। छोरा अनुहार त राम्रो छ त।
अनि म हेर्छौँ होइन।
दिदी के खानुभएको चिया?
हेमसम अरे।
हेन्सम पनि होइन अरे, हेन्सम कसो अरे छोरा?
हेम हेम।
हेम
सुषमा इन्द्र लाउती होइन, केरुङ, इन्द्र केरुङ लाउती। चिया रमाइलो हो।
यो रुख कत्रो छ हौ आम्मामा नि दिदी।
बाख्राको पानी फोका जस्तो देखा,
के
उसको मुखदेखि नि बाख्रा ब्याउँदाखेरि यत्रो पानी फोका निकाल्छ नि।
आया मान्छेको
मेरो मार्गी अलिकति लानु हो। निहुरिँदा पनि मेरो टाउको दुख्छ। जुवाखोदेखि ल्याएको यो। यो लड्तर मर्दैन हौ। यो दिदी सुकुको चारो पनि हुन्छ कोही, यो धेरै हुन्छ।
अब त मकै खाँदैछु है साथीभाइहरू।
मा मुझे किन टाउनु देखि नै देखिँदैन।
तिनीहरूको हातले छेलिरहेको छ क्यामेरा चाहिँ
खोइ कता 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 छिल्ला।
खान थाल्यौँ दाजु हामीले चाहिँ।
खाजा बनाउनेको अलिक ढङ्ग छैन जस्तो छ।
दाजु कसरी बनाउनु अरे खाजा भन्नु त?
प्याज काट्ने मसिनो, लसुन काट्ने, अनि जिरो पड्काउने, त्यो पनि भुट्ने, अनि ठ्याक्कै चामल लगाउने, बेसार लगाउने, अनि त्यहाँदेखि चलाएको चलाएकै गर्ने, पहेँलो यसो प्याजहरूसँग चटक्क, अनि यो गुन्द्रुकमा अलिकति भुटेर झोल लगाउनु यति यति छु, अनि यसो भिजायो, त्यो चम्चीले यसो चलाउनु, खाँदा पो स्वाद हुन्छ।
यस यस वाउ अरे वाह, अरे वाह, गजब छ दाजुको आइडिया। दाजुको रेसिपी राम्रो रहेछ त। हाम्रो दाजु मचिन्द्र दाजुलाई सिकाउँदै हुनुहुन्छ त। ल हामी चाहिँ खाजा खान थाल्यौँ। चाम्रे अनि गुन्द्रुकको अचार खाने छ कि विचार। नातिनी दाजुको नातिनी पाएको दाजु त हर्षले खुट्टा उयो भुइँमै छैन।
खोइ कस्तो भएको छ भने सुनेको हो, न सानो छ न ठुलो छ, कस्तो छ।
एल्सन जस्तै छ, एल्सन जस्तै छ।
एल्सनको बहिनी एल्सन जस्तो हुनुपर्ने, सेम पो त फेरि एल्सने। आम्मा। साथीहरू अब मैले चाहिँ खाजा खाएर यहाँ साग छ अरे, फापरको साग, ए के पो फापरै त होला नि, फापरको साग। अनि त्यो लानु पर्यो सब्जी भनेर यहाँ म चाहिँ बारी तल बारीमा आउँदैछु, जाँदैछु। अनि खाजा खाइसक्यौँ। ए टन्नै पो रहेछ त। फापर भन्छ कि के भन्छ हौ यसलाई, फापरै त होला नि। हेर्नु त साथीहरू, यी फापरै हो यो, फापर फुलेछ पो त यता त। अलिक सानो सानो लानु होला। मिले मारी उखाल्नु कि एउटा एउटा राख्नु, सोध्नु पनि नसोधी आयो त फेरि। यहाँ साथीहरू फापरको साग, आज फापरको साग खाने। पहिला त खै केही मन पर्दैन, आज भन्दा केही नै पुग्दैन साथीहरू, के गर्नु। नानीको आमा भएपछि केही नै पुग्दैन है भन्थे, हो रहेछ हौ साथीहरू, अहिले त मलाई साँच्ची हो रहेछ। हेर्नु है साथीहरू, कस्तो राम्रो हो फेरि। मिठो कि तिते पनि हुन्छ, तिते मिठो हुन्छ अरे नि यो फापरको साग, तिते कि मिठो हो यो थाहा छैन।
साथीहरू साग, फापरको साग आज चाहिँ बडो खाने हो, फापरको सागसँग भात। साथीहरू अब हामी चाहिँ घर फर्किँदैछौँ, रात पर्यो। अनुहार पनि हेर्नु साथीहरू सबै कालै कालो। मेरो छोरा बाँदर हेर्नु यहाँ भिर भिरमा चढेर हिँड्दैछ। एकदम हावा चलिरहेछ, शीतल भइरहेछ। उफ, तर रात पर्यो, घर जाँदैछौँ साथीहरू। अहिले भेटौँला घरमा। हेर्नु त साथी खेत, हाम्रो खेत, यी धान रोप्ने ठाउँ यस्तो हुन्छ है हाम्रोतिर। उही हेर्नु सक्नुहुन्छ, यो चाहिँ धान रोप्ने ठाउँ हो, खेत भन्छ यिनीहरूलाई। गराइ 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 हेर्नु न यस्तो हुन्छ है। यसलाई चाहिँ खेत भन्छ। यसमा चाहिँ यहाँ चाहिँ हामी धान रोप्छौँ, अनि बारीतिर चाहिँ हामी धान मकै रोप्छौँ। साथीहरू मेरो भिडियो अब चाहिँ इन्ड गर्न चाहन्छु। 8:30 पनि रातिको 8:30 भइसकेको छ। खेतलाई गएर आएर भात सब्जी पकाएर खाँदा ओर्दा मैले भिडियो इन्ड गर्नु पाएको थिइनँ। अनि अहिले चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। अनि मेरो साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। हस् त।